दर्शकबिन, हाम्रो रुद्रबहादुर घरतीले के भयो त, अहिले के भइरहेको छ त, किन यसरी गाउँका मान्छेहरू खेरामेरा भएर उहाँलाई यसरी जन्तीमा दुलालाई अथवा दुलहीलाई जन्तीमा बोके जस्तै यसरी बोकिएको छ त, बोकेर हिँडिरहेका छन्, के भयो यहाँलाई, आखिर के हुँदैछ, के गर्दछन् यी गाउँका मान्छेहरू, यो के भइरहेको छ, के का लागि यसरी खटिरहेका छन्, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला दर्शकबिनहरू।
Now you are watching B Square Thapa YouTube channel.
दर्शकबिन नमस्कार, म भेगबहादुर थापा। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बी स्क्वायर थापा। दर्शकबिनहरू, म अहिले जो पहिला पनि तपाईँहरूमाझ प्रस्तुत गरेको थिएँ अशक्त रुद्रबहादुर घरतीको जीवन कहानी, त्यस जीवन कहानीलाई हामीले केही समयदेखि हामीले उहाँको जीवनमा सहजता ल्याउनको लागि विभिन्न समयमा विभिन्न माध्यमहरूबाट उहाँको सहयोग सङ्कलन र उहाँलाई सहयोग कसरी गर्ने भन्ने सम्बन्धमा हामी अगाडि बढिरहेका छौँ। उहाँका को लागि सहयोगको लागि अपिल गर्ने हाम्रो टिमहरू पनि हुनुहुन्छ। टिमहरूले अहिले उहाँको लागि के के गरिदिनु भयो त होइन, उहाँको लागि एउटा घर बनिसकेको छ दर्शकबिन। हामी अहिले यो घरमा उहाँले लिएर होइन, तपाईँहरू पहिला पनि देख्नुभएको थियो, उहाँको घरदेखि हामीले उहाँलाई तपाईँहरू देख्न सक्नुहुन्छ अहिले फुटेजमा होइन, उहाँले यसरी बोकेर ल्याइएको छ। दर्शकबिनहरू, घर पनि अलि विकट ठाउँमा छ, अलि भिरालो जमिनमा छ, उहाँले ल्याउनु पनि अति गाह्रो भइरहेको छ दर्शकबिनहरू। यस गाउँका साथीभाइहरूले जस्तो भए पनि दुःख कष्ट सहेर भए पनि उहाँलाई बोकेर ल्याइरहनु भएको छ। हामी त्यही काममा लागिरहेको छौँ र उहाँको अहिले बनेको नयाँ घरमा उहाँलाई हस्तान्तरण गर्नको लागि हामी अहिले छिपनमा आइसकेको छौँ दर्शकबिनहरू। तपाईँ उहाँको मनमा के कस्तो खुल्दुली जागेको छ, उहाँको भिडियो प्रायः हामीले दुःखको भिडियो बनाइरहेको थियौँ दर्शकबिन। आज उहाँको केही ओठमा हाँसो देख्न चाहन्छौँ हामी। उहाँले आज कस्तो अनुभव भइरहेको छ यो नयाँ घर पाउँदा, यो नयाँ घरमा उहाँ प्रवेश गर्दा उहाँले कस्तो फिल भइरहेको छ, कतिको खुसी हुनुहुन्छ, यस्ता कुराहरू गर्नेछौँ दर्शकबिनहरू, के कस्तो छ। र बाँकी अलिकति मैले सुनेको कुरा दर्शकबिनहरू, यो जो भवन बनाउन लागि खट्नु भएको छ होइन, हाम्रो यस गाउँका दाजुभाइहरू, उहाँले अलिकति दुखेसो के पोख्नु भएको छ भने हामीलाई गाउँका मान्छेहरूले सबैले नभनौँ, कता कतिले भन्नुभएको छ कि पैसो हिनामिना गरेको छ, केही न केही यिनीहरूले स्वार्थको लागि यस्तो गरेको छ भनेर चाहिँ भन्नुभएको छ होइन, मसँग गुनासो पोख्नु भएको छ। पक्कै पनि दर्शकबिनहरू, हामी लागेका छौँ, कसैको एक कप चिया खानलाई, कसैको एक रुपियाँ खानलाई लागेको होइनौँ दर्शकबिनहरू। हामी 2-4 दिन यति लाग्दाखेरि होइन कसैको जीवनमा यसरी सुधार हुन्छ भने, होइन कसैको जीवनमा यति सहजता आउँछ भने दर्शकबिनहरू केही छैन, हामी सबै मिलेर गर्नुपर्छ होइन। सामाजिक काममा तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यतिखेर हामी अब क्यामेरालाई हामी बिस्तारै यो घरको भित्र प्रवेश गराउँदैछौँ र दर्शकबिनहरू तपाईँ देख्न चाहनु सक्नुहुन्छ है। यतिखेर अब उहाँहरू चाहिँ रिबन काटेर पनि प्रवेश गर्नुभएको छ, तपाईँ देख्नुभएको छ। उहाँ रुद्रबहादुर र उहाँको आमा, बुढी आमा हुनुहुन्छ। उहाँलाई यो घरमा हामीले अहिले भित्र प्रवेश गराइरहेका छौँ। उहाँको मनमा कतिको खुसी छ त दर्शकबिनहरू, यस्ता र यस्ता कुराहरू हामी उहाँलाई राख्दैछौँ।
नयाँ।
अहिले रुद्रबहादुरको लागि बनेको यो नयाँ घरको भित्रमा प्रवेश गरिरहेको छु दर्शकबिनहरू, तपाईँ पनि हेर्नुहोला राम्रोसँग होइन के कस्तो छ। यो अपाङ्ग मैत्री भवन हो दर्शकबिनहरू। धेरै नेपाली दाजुभाइहरूले सहयोग पठाउनु भयो देश विदेशबाट, उहाँहरूको सहयोग सङ्कलन गरेर हामीले केही श्रमदान गरेर यो भवन निर्माण गरिरहेको छौँ। अहिले गरेर चाहिँ उहाँको अहिले वासस्थान रेडी भएको अवस्था छ। बिस्तारै क्यामेरा यतातिर पनि ल्याउन चाहेँ मैले। उहाँको लागि यो अपाङ्ग मैत्री शौचालय सहितको एउटा बाथरुम सहितको एउटा भवन निर्माण भएको छ। पक्कै पनि अब हामीले आधुनिक खालको बनाउन प्रयास गऱ्यौँ, तर हाम्रो बजेट पनि खासै त्यत्तिकै भएन हामीले चाहे जस्तो। यो हाम्रो अपाङ्ग मैत्री शौचालय हो दर्शकबिन। उहाँको तपाईँले थाहा पाउनुभएको छ, एउटा दाहिने हात मात्र चल्छ र त्यस कारणले चाहिँ उहाँले चाहिँ अब यो बाथरुममा चाहिँ उहाँलाई यति सहज होस् भनेर चाहिँ हामी यो फलामका यो डन्डीहरू राखेको छौँ, यता पनि छ होइन, यता पनि छ। र उहाँ उभिएर यसरी पिसाब गर्न सक्नुहुन्छ र उहाँले डोरीको सहायताले अथवा यी वालहरूको सहायताले गर्दा यहाँसम्म आइसक्नुहुन्छ होइन। यहाँ आइसकेपछि उहाँ यसरी यहाँ बाथरुममा बस्ने भनेर चाहिँ यसरी यो मिलाइएको छ होइन। अब पक्कै पनि यहाँको धेरै दुःखको घटनाहरू हामी भनिसकेका छौँ, बारम्बार हामीले दोहोऱ्याउनु पर्दैन, किनकि उहाँको श्रीमती गुमिसकेपछि उहाँको दिशा पिसाबको बढी समस्या देखेर हामीले उहाँलाई सहजता होस् भनेर चाहिँ हामीले यो खालको शौचालय बनाएको छ होइन। अनि उहाँको लागि अब जे होस् बिस्तारो पनि नजिकै छ, कसैको गुहार नचाहियोस्, कसैको सहायता नचाहियोस् भन्नको लागि हामीले यहाँलाई यहाँनिर सुत्नेको लागि व्यवस्था गरेको छौँ, बेड बनाएका छौँ होइन। अनि त्यसपछि उहाँको एउटा दाहिने हात मात्र चल्छ दर्शकबिनहरू, र त्यो दाहिने हातको सहायताले उहाँ यसरी उठ्नुहुनेछ होइन। अनि विशेष यो सुतेको अवस्था, सुतेदेखि बिस्तारामा उठ्नको लागि यो रसी राखिएको छ र हामीले शौचालय जानको लागि प्रयोग हुने रसी यो छ है। छोप्नुहोस् त,
सक्छु।
ल बिस्तारै बिस्तारै
बिस्तारै उठ्यो।
बिस्तारै बिस्तारै हामीले एकछिन ट्राईको लागि है, आफै चाहिँ यस्तो बिस्तारै बिस्तारै क्यामेरा चाहिँ प्रयोग गर्न चाह्यौँ मैले है।
माथि गरेर एकछिन बसे जस्तो गर्नुहोस् त।
अलिकति त्यो तपाईँले अलिकति उ होस्, के कस्तो फिल हुन्छ?
सक्नु रसी छैन, यो एङ्गल छ छोप्नु।
रसी छैन, त्यो डन्डी छ। अहिले चाहिँ तपाईँलाई चेक गर्नको लागि मात्रै हो कति सहिलो हुन्छ भनेर।
रसी अलि लामो छ है।
रसी अलि लामै छ। तपाईँले अब यसलाई प्रयोग गर्न सक्नुहुन्छ। के छ सक्नुहुन्छ नि? अब कोही अब आफन्तीहरू आएर अब मलाई शौचालय लैजा भन्न पर्दैन। तपाईँ जतिखेर दिशा पिसाब आउँछ होइन, आफै उठेर छोपेर होइन सक्नुहुन्छ होइन।
रसी यो पनि छ।
के चाहिँ के एक दुईवटा रसी थप्नुपर्छ,
हजुर,
के यसलाई यो
यो यसले समातेर बस्नु पऱ्यो, समातेर
यो समातेर बस्नुहोस् होइन। अनि अर्को रसी यहाँ छ है, एउटा अर्को रसी यहाँ छ,
गर्नुहुन्न भयो। एउटा रसी यहाँ पनि छ बाबा, यसरी
एउटा रसी त्यहाँ हुन्छ।
त्यहाँ हुन्छ।
अब तपाईँ कुन रसीको सहायताले सुत्नुहुन्छ, त्यसको सहायताले हुनु पऱ्यो होइन।
सर्न सक्नुहुन्छ, तान्नु त सर्नु।
यस्तो गरेर सक्छु म त।
त्यो पारी सिरानीसम्म सुत्नुहोस् न सर, अलिक एकछिन एकछिन उहाँको लागि ट्राई गरेँ मैले है।
हजुर, त्यो गरेँ।
राम्रोसँग सुत्नुहोस् त।
सरले रसी
उठ्नको लागि रसी यहाँलाई त्यो अलि उल्टो भयो क्या।
उल्टो भयो भने
हजुर,
नभए यो तपाईँले खुट्टाले तानेर चाहिँ यो गर्नुहुन्छ भने सक्नुहुन्छ यसलाई?
पहिला पहिला त्यहाँ सिरानी
पहिला पहिला सिरानीसम्म सुत्नुहोस् त।
पहिले यता तान्छु रसी, खुट्टा चाहिँ हट्यो, खुट्टा तानेको
रसी
अब यहाँलाई एउटा उ दिनु पऱ्यो, एउटा लट्ठी कोङ्टे कि तान्ने। यो सहिलो भए यो तान्नुहुन्छ, यो सहिलो भए यो तान्नुहुन्छ।
ल यो रसी
तान्नलाई ऊ खुट्टाले पनि तानिहाल्छु।
ल अब उठ्नलाई कसरी उठ्नुहुन्छ?
यसले यो छोड्न सकिन्छ, सकिन्छ।
अनि आफै आफै पुग्नु दिनु त, आफै पुग्नु।
यस्तो गरेर अनि यस्तो गर्ने कि
खुट्टा तान्छ के।
यो सोच्छ यहाँलाई हो यो
अनि यस्तो गर्छु, यस्तो
यहाँलाई यो यतातिर राखिदिए भएपछि सहिलो हुन्छ कि।
यो एउटा राखिदिने, पल्टिन्छ, पल्टिन्छ, पुग्नुहुन्छ।
यता हो, त्यहाँतिर तपाईँले हात राख्नु।
यस्तो गर्ने।
सुत्नलाई यो युज गर्नुहुन्छ तपाईँले है।
उठ्नको लागि यतातिर राखिदियो।
यहाँ एउटा अलि नजिक
उठ्नलाई तपाईँले यसलाई चाहिँ अलिकति यो सानो सानो कोङ्टे जस्तो लट्ठी राखिदिनु पऱ्यो।
त्यो युज गर्दा पनि हुन्छ।
अनि यो पुग्नुहुन्छ, यो त हात पुगिहाल्छ होइन। यो पुगिसकेपछि
यस्तो नभए नि खुट्टा पुग्नु।
खै खै उठ्नु मामा, एउटा खुट्टाले पुग्छ,
यस्तो गर्छु, अनि यस्तो गरेर अनि यस्तो गर्छु,
उठे यस्तै उठ्नुहोस्
सहिलो उठ्नुहुन्छ,
अनि यस्तो गर्छु, अनि माथि मान्छे त्यहाँ जानु
टोइलेट जाने।
जानुहुन्छ होइन।
त्यहाँ जानु सक्छु।
त्यसो अब यता रसी। दर्शकबिन, यतिखेर म रुद्रबहादुरको साथमा बसिरहेको छु। अब उहाँलाई यो घर बनिसकेपछि, यो घरमा प्रवेश गरिसकेपछि मनमा कस्तो फिल भइरहेको छ त? उहाँलाई के कुरा सोध्दैछु। पक्कै पनि होइन। अब तपाईँ अब तलदेखि धेरै दुःख कष्ट गरेर यहाँसम्म हामी ल्याइसक्यौँ होइन। अब यहाँ आइसकेपछि तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
मलाई खुसी भएको
एकदम खुसी हुनुहुन्छ है? के छ अब यो बनाइसक्यौँ हामीले होइन, अब भित्र आउनु जाने पनि तपाईँले पक्कै पनि सक्नुहुन्छ अब है।
छ। सक्छु सबै सबले राम्रो गर्नुभएको छ, सघाइदिनु भएको छ भगवान्।
सबैले राम्रो सहयोग गर्नुभएको छ। यस्तो सहयोग राम्रो हो तपाईँहरूलाई।
यता फर्केर हेर्नु।
उता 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 हेरेर भन्नु होला है,
हजुरहरूलाई सबैलाई धन्यवाद।
उता बाहिर हेर्नु, बाहिर बाहिर मात्रै हेर्नु होला है।
अब म धेरै बोल्न सक्दिनँ, 70 वर्ष माथि भइसक्यो, दाँत पनि छैन मुखमा। दाँत भए पो सबै अब भन्न पनि सकिन्छ, दाँत छैन फर्काएर भन्न सक्दिनँ। बाँकी अब सबै राम्रो, मलाई राम्रो छ। पुरानो जन्मेको घरमा आएँ, भाइ बुहारी छन्, भाइ बुहारीहरू छन्, छोराहरू छ, उनीहरूले राम्रो गर्छन् भन्ने मलाई आशा छ। अरू के भन्नु जाने, सबै दाजुभाइहरूलाई अब मैले नमस्ते गर्छु।
पक्कै पनि होइन, अब तपाईँको लागि अब हाम्रो गाउँमा नुमेश जीएम लगायतका चारजना व्यक्तिहरू खट्नुभएको छ होइन, एउटा उदाहरणीय काम गर्नुभएको छ होइन। अब पनि अब गाउँमा जसको कोही पनि हुँदैन होइन, त्यसको चाहिँ अब गाउँमा समाज छ है, गाउँको मान्छे छन् होइन, गाउँठाउँको अथवा हाम्रो नेपाली दाजुभाइहरू छन् है, सबैको लागि साथ दिनेलाई छन् भन्ने हाम्रो एउटा उदाहरण बनेको छ होइन।
हजुर हजुर छन् छन्। हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
हजुर
अनि हामीले पनि तपाईँको यस्तो भिडियो प्रस्तुत गर्न हामीले मौका पाएका छौँ, त्यसमा पनि हामी भाग्यमानी ठान्छौँ होइन, किनकि हामीले पनि तपाईँको यस्तो सफलतापूर्वक अब जस्तो हामीले काम आँट्यौँ होइन, त्यो काम सफल भएर हामीले छोड्यौँ होइन।
हजुर
जस्तो भए पनि अब तपाईँहरूलाई उहाँहरूलाई जस्तै नुमेशजीहरूलाई लगायत उहाँको समाजसेवीहरूलाई के भन्न चाहनुहुन्छ?
सफल भयो, सफल भयो तपाईँको काम।
सबैले धन्यवाद दिन्छु भन्नु।
सबै हजुर यहाँहरू मान्छेहरूलाई धन्यवाद छ यहाँबाट, जय जय होस्।
अब हामी अहिलेसम्म हामी दुःखमा बाँचिरहेका थियौँ होइन, अब त्यो दुःखको दिनहरू नसम्झिनु होला होइन, ती गइसके दिनहरू गइसके, अब दुःख सुखको दिन आए।
हजुर सक्यो, आयो सक्यो,
पक्कै पनि भन्छन् होइन, बुढापाकाहरू भन्छन् होइन, तपाईँ पनि बुढो मान्छे, अब पक्कै पनि दुःख गरेपछि सुखको दिन आउँछ, अवश्य आउँछ भन्थे होइन, आज आयो होइन,
आउँछ, आयो आयो आयो।
आयो। अब हाँसी खुसी बाँच्ने हो होइन, मनमा पिर लिएर चिन्ता लिएर अब त्यस्तो नलिनु होला है, नलिनु होला।
हजुर छैन छैन।
अलिकति तपाईँ अलिकति प्रेसरको पनि रोगी मान्छे होइन, आफै नै प्यारालाइसिस भएको मान्छे, अलिकति प्रेसर रोगी, अब के खाना हुन्छ के खाना हुन्न आफ्नो स्वास्थ्यले ख्याल गर्नु होला है।
हजुर
अब मेन तपाईँको समस्या भनेको अब दिसा पिसाबको लागि समस्या थियो होइन, त्यसको लागि हामी अब जुट्यौँ लाग्यौँ र यो तपाईँको लागि शौचालय सहितको एउटा कोठा बन्दैछौँ होइन, सुत्ने ठाउँ पनि नजिकै छ।
थियो भइगयो। हजुर
अनि तपाईँलाई अब दिसा पिसाब लाग्यो भने कसैले ल आइज मलाई दिसा पिसाब गर्न लैजाऊ, मेरो दिसा पिसाब स्याहार सुसार गर भन्नु चाहिँ अब तपाईँले परेन होइन।
भन्न सक्यो।
अब त्यसो केही समस्या पऱ्यो भने भन्नु होला, तर लगभग तपाईँले अब सक्नुहुन्छ होइन, आफै जान सक्नुहुन्छ। हामी तपाईँको यो सहायताको लागि रसीहरू राख्दैको छौँ होइन हल्कामा।
हजुर हजुर
अब बाहिर जानु मन लाग्यो भने अलिकति गाह्रो हो, अब त्यतिखेर तपाईँ बाहिरबाट भनिहाल्नुहुन्छ होइन आफन्तलाई। जस्तो भए पनि तपाईँको भाइ बहिनी हुनुहुन्छ होइन, उहाँहरूलाई विशेष विशेष धन्यवाद होइन। एउटा मानवता भएको कारणले होइन, आफ्नो मानवताले कसरी व्यवहार गर्नुपर्छ भने उहाँले त आफ्नो मानवता देखाइसक्नु भएको छ होइन। अब धेरै साथीहरूले देखाउनु भएको छ, यो बेलामा सहयोग गर्नुभएको छ होइन। उहाँ सहयोगी मनहरूलाई पनि म आत्मादेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष विशेष त तपाईँलाई यो घरमा ल्याएर रेखदेख गर्छु, पालन पोषण गर्छु भन्ने यस घरका तपाईँको भाइ बहिनीलाई धन्यवाद दिन चाहन्छु होइन।
हजुर त्यही हो।
अब तपाईँको आमा पनि हुनुहुन्छ यतातिर होइन, अब आमा पनि अब बुढी हुनुहुन्छ होइन, उहाँ पनि अब तल तपाईँसँग आमा छोरा मात्रै हुँदा अलिकति केही अब पारिवारिक स्थिति अलिकति सम्हाल्न अलिकति गाह्रो थियो, अब यहाँ केही सहजता हुनेछ है, त्यो हामी आशा गरेको छौँ।
हजुर
र भोलि बिहान तपाईँलाई कोही कसैबाट होइन नराम्रो व्यवहार गर्लान् होइन, केही नराम्रो भन्लान्, त्यस्तो भयो भने खबर गर्नु होला होइन, नुमेश लगायत हामीले पनि खबर गर्नु होला होइन।
हजुर
केहीले गर्नु
त्यसको लागि होइन
गर्छु।
हामी अब निजो निजो जे
अब कोही कसैबाट के हुनसक्छ होइन, र कसैले के
हजुर हजुर
खाम्ला त्यही खानिदिउँला भनेर
गर्नु सक्छन्, रिस गर्न सक्छन्, त्यसको लागि ठिक छ होइन। जे जस्तो छ हाँसी खुसी जिउनु होला होइन, हाम्रो तर्फबाट यही छ होइन शुभकामना।
हजुर शुभकामना।
अब आए के अरे आउँदो दिनहरू पनि हामी आउनेछौँ, घुम्नेछौँ, के छ कस्तो छ होइन, अब हेरफेर गर्नेछौँ।
हजुर
अब दुःखका दिनहरू चाहिँ अब विशेष बिर्सिनु होला होइन, बितेका दिनहरू नसम्झिनु होला, अब आउने दिनहरू
सक्यो,
लुगा धोइदिउँला,
सम्झिन सक्यो।
खुसी रहनु होला होइन, त्यही भन्नु होला है।
नुहाइदिउँला, कहिले कसो।
हुन्छ, अब अलिकति हाम्रो आमालाई अलिकति उ भनिदिनुहोस्।
हजुर।
अब तपाईँ जो अहिलेसम्म तपाईँको छोराको स्याहार सुसार गर्दै आउनुभएको थियो होइन, अब आजदेखि तपाईँको अलिकति काममा चाहिँ अलिकति सहजता आयो कि, अब दिसा पिसाब पनि अब आफै जान सक्ने अवस्था भयो यहाँ होइन।
आयो आयो भयो, गर्नुभयो बाबु, गर्नुभयो,
अब त्यो पनि अलिकति तपाईँले झन्झटबाट धुन्थ्यो, खाना पकाएर खानिदिने होइन, अब त्यो पनि अब तपाईँको यतातिर छोराबुहारी पर्नुहुन्छ होइन, उहाँले गरिदिनु भयो।
धन्यवाद छ। अँ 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 खुसी छु, खुसी छु।
अब त्यसको लागि तपाईँ कति खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ है। अब जस्तो भए पनि होइन, बुढी मान्छे हो होइन, गर्नुभएको थियो होइन र?
गरेँ।
यो उमेरमा पनि, यो उमेरमा त तपाईँलाई खाना पकाएर खानिदिने उमेर हो, तर तपाईँले चाहिँ यो उमेरमा खाना पकाएर खुवाउनु पर्ने अवस्था थियो होइन, दुःख थियो। जस्तो भए पनि तपाईँको दुःख हेरेर सहयोगी मनहरूले सहयोग गर्नुभयो र हामी अहिले यहाँसम्म आइपुग्नको लागि हामी यो कामको लागि सफलता भइसक्यो होइन।
दुःख छ।
त्यसको लागि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
भयो हामी भयो।
ठिक छ, अब दर्शकबिनहरू अलिकति कुरो के उठेको छ भने यो समाजमा पैसो उठाइयो होइन, के कति उठाइयो, तर यी एक रुपियाँ नखाएर कुनै पनि स्वार्थमा नलागेर यो समाज सेवामा चाहिँ खट्ने हाम्रा दाजुहरूलाई चाहिँ अलिकति कहीँ कतै व्यक्तिहरूले चाहिँ कुनै स्वार्थको लागि यस्तो गरिरहेको छ होइन, कतै हिसाब किताब हिनामिना गरिरहेको छ भन्ने कुरा गुनासोहरू आइरहेको कारणले चाहिँ उहाँसँग के छ त, सत्य तथ्य के हो भनेर चाहिँ म हाम्रो यस अभियन्ताका नुमेश घरती हुनुहुन्छ, म उहाँलाई केही कुरा राख्न चाहन्छु। दर्शक पनि यतिखेर नुमेश घरती हुनुहुन्छ मेरो साथमा, उहाँलाई मैले प्रश्न गर्न चाहेँ। भन्नुहोस् नुमेशजी, अब के कति खर्च भयो, कति उठेको थियो रकम होइन? अब तपाईँहरूले आरोप लगाइएको छ विभिन्न ठाउँबाट विभिन्न व्यक्तिहरूबाट, अब हिनामिना गर्यो होइन, स्वार्थको लागि, आफ्नो स्वार्थको लागि यस्तो गरिरहेको छ भन्ने, के छ तपाईँको विचार?
होइन, त्यसको लागि त हामीसँग पुरै बिलसहितको हिसाब किताब छ, त्यसमा त केही भएन। र अलिकति मैले केही विगत पनि सम्झिन चाहेँ, यसलाई म पछि कभर गर्छु होइन, के कति खर्च भयो अनि कति चाहिँ उठ्यो, रकम उठ्यो भनेर अलिकति म चाहिँ पछाडि के कहाँ जान चाहन्छु भने कुनै जमानामा होइन, कुनै जमानामा यो परिवार एकदमै सुविधा सुख सुविधा सम्पन्न थियो कि, जस्तो कि 48 49 जिउ बाख्राहरू थिए होइन, 15-16 जिउ गाईहरू थिए। त्यो दुना भैँसी चाहिँ कहिले पनि छुट्दैन थियो होइन। तर अब बिस्तारै चाहिँ फेरि उहाँहरूको चारजना मात्रै परिवार, बुवा आमा अनि उहाँ र उहाँको चाहिँ श्रीमती मात्रै। त्यसपछि जब चाहिँ बुवा आमा वृद्ध हुँदै जानुभयो होइन, अनि उहाँलाई चाहिँ प्यारालाइज भयो, यहाँका फेरि छोराछोरी नभएको होइन। त्यो कारणले गर्दाखेरि उहाँको त्यो जो सुख परिवार थियो त्यो दुःखमा चाहिँ परिणत हुँदै गयो होइन। अनि यहाँ चाहिँ विगत 10 वर्षदेखि प्यारालाइज भइरहेको छ। अनि अन्तिममा के भयो भने यो चैत्रको महिनामा उहाँको श्रीमती भिरबाट चाहिँ लड्नुभएछ। लडिसकेपछि उपचार लकडाउन त्यो कारणले गर्दाखेरि पनि उपचारको सम्भव पनि भएन, एक त आर्थिक, त्यसपछि लकडाउनको यो कोरोना भाइरसको कारणले डरले कारणले गर्दाखेरि उहाँहरूले चाहिँ उपचार समयमा पाउनु भएन। अनि उहाँहरूले अन्तिम अवस्थामा काठमाडौँ पुर्याइयो। काठमाडौँ पुर्याउने बेलामा उहाँको चाहिँ उपचारको खर्च चाहिँ अलि ज्यादा लागेको छ होइन। उहाँको बचाउन त सकिएन, तर उपचार खर्च चाहिँ अन्तिममा चाहिँ काठमाडौँ लैजाने बेला उहाँले चाहिँ अलिकति खर्च चाहिँ ज्यादा लागेको कारणले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यहाँनिर यो कभर गर्न खोजेको किन भनेपछि यसमा पनि हामीले केही ऋण तिर्दिएका छौँ। त्यो उहाँ जो उहाँको श्रीमतीलाई चाहिँ उपचारको क्रममा जो पैसा खर्च भएको थियो त्यो चाहिँ हामीले ऋण तिर्दिएका छौँ। त्यो कारणले गर्दा मैले अलि यहाँ कभर गर्न खोजेँ। यो आदरणीय मनकारीहरूले पठाएका रकमहरूको यो लिस्ट हो। यसमा म विशेष धन्यवाद चाहिँ म मात्रै होइन, यो अभियानमा लागेको अरू तिनजना पनि हुनुहुन्छ, उहाँहरू विशेष धन्यवाद दिन चाहन्छु। एलबी थापा काजी, उमानन्द राणा र बालराम राणा। उहाँ तिनजना नभएको भए यो चाहिँ घर चाहिँ बन्दैन थियो होला।
पक्कै पनि।
मैले चाहिँ एउटा यो अभियान त चलाएँ, तर उहाँहरू तिनजना चाहिँ आएर चाहिँ जुड्नुभयो। त्यसपछि यहाँ श्रमदान दिनेहरू, दार दिनेहरू, अरू सहयोग गर्नु पनि आउनुभयो। उहाँलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसमा म सिधै अब म यहाँको उठेको रकमनिर म गएँ। हामीसँग जम्मा उठेको रकम हो 1,77,377। त्यसमा खर्चको विवरण छ। उहाँका श्रीमती जब काठमाडौँमा उपचारको क्रममा उहाँको जो ऋण लागेको थियो त्यो ऋण तिर्दिएका छौँ, त्यो हामीले 40,000 रुपियाँ तिर्दिएका छौँ। त्यसपछि विभिन्न कच्चा पदार्थहरू, यो घर बनाउन लागेको सामान गरेर 1,36,737 रुपियाँ लागेको छ। अनि बाँकी बचेको रकम म उहाँलाई चाहिँ हस्तान्तरण गर्न चाहेँ।
रकम चाहिँ कति बचेको छ त अहिले? रकम कति छ अहिले बचेको?
रकम हामीसँग 633 रुपियाँ छ।
त्यसै बचेको छ। अनि तपाईँहरू अब लाई चाहिँ गाउँमा भन्ने छ होइन, अब नराम्रो दृष्टिकोणले हेर्ने पनि हुनुहुन्छ होइन, राम्रो दृष्टिकोणले हेर्ने हुनुहुन्छ।
त्यस्ता राम्रा नराम्रा हेर्ने तरिकाले हेर्ने मान्छे व्यक्तिहरूलाई तपाईँ के भन्न चाहन्छ छोटकरीमा?
होइन, यस्तो हो, उहाँहरूलाई यो सबैभन्दा यो खर्चको विवरण थाहा छैन नि।
थाहा छैन।
उहाँले के थाहा छैन भने एउटा इँटा कति रुपियाँ पर्छ होइन, त्यसलाई लोड गर्न कति रुपियाँ लाग्छ र त्यसको ढुवानी गर्नलाई यहाँ कति पैसा लाग्छ भन्ने थाहा छैन। त्यही कारणले गर्दाखेरि रकम ठुलो भएको कारणले गर्दाखेरि यो हेर्दा घर चाहिँ सानो छ होइन, यो त ढुङ्गा माटोले बनाए जस्तो घर छ, तर यो ढुङ्गा माटोले त होइन। तर उहाँहरूले भन्न खोजेको के हो भने उहाँले थाहा नभएर हो, मोटामोटी रूपमा उहाँले हिसाब गर्दाखेरि लाखौँ उठेको छ, तर खर्च चाहिँ यति किन आयो भनेर मात्रै हो। म मिलाइरहेको
त्यसो भए हामी ढुक्क हुन्छौँ होइन। अब एक रुपियाँ पनि तलमाथि हिँड्ने भएको छैन।
नै छैन, एक रुपियाँ पनि हिँड्ने पनि भएको छैन। यसको यो घर बनाउन लागि चाहिँ हामीले अभियान सुरु गरेका थियौँ कि र अपाङ्ग मैत्रीपूर्ण शौचालय सहितको।
नुहाइधुवाइ गरिदिन्छन्, लुगा धोइदिन्छन्, निको केटाहरू खाना दिन्छन्, देखाइदिने।
अब यो अभियान चाहिँ अहिले सकिएको छ, किनकि घर बनिसक्यो, अपाङ्ग मैत्रीपूर्ण शौचालय सहितको घर बनिसकेपछि यो अभियान चाहिँ यहीँ स्थगित गरिएको छ। तर कुनै व्यक्तिले चाहनुहुन्छ हामी चाहिँ त्यो पीडित व्यक्तिले चाहिँ आएर भेटेर, प्रत्यक्ष भेटेर पनि दिन सक्नुहुनेछ। र होइन त्यो छैन, म नुमेशकै माध्यमबाट अथवा चाहिँ यो युट्युब च्यानलको माध्यमबाट पनि दिनु चाहनुहुन्छ भने पनि उहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।